दुबईको डेजर्ट सफारीमा नेपालीको गाडी, यो कुदाउने पनि नेपाली नै हुनुहुन्छ। आउनुहोस् दुबई यात्राको यो भिडियो यहाँबाट सुरु गरौँ, अन्तिमसम्म हेर्नुहोला है त।
हान्दिउँ हान्दिउँ।
सुरुमा चाहिँ यो चढ्नु पर्यो, यो लास्टै फेमस छ। यो चाहिँ हामीले नै कुदाउन पाइन्छ। यसलाई कुदाउने होइन उडाउने हो आज। हेरौँ है भिडियो बर दुबईबाट सुरु गर्दैछौँ। अब
आयो गोर्खे।
दुबईमा अर्को कुरा यो पनि फेमस छ, ठक्क यहाँ राखेर टक्क फोटो खिच्ने। यसको चाहिँ कति पैसा लाग्दो रहेछ? भिडियो रमाइलो र यादगार बनाउने कोसिस छ, सबैले अन्तिमसम्म हेर्नुहोला है त। टाढा जान्छौँ आज जान चाहिँ
1.5 घन्टा।
यार वो गेस्ट रिप्लाई नहीं दे रहा आपको, बात करो।
तर उयो गर्नु भएन त, फोन गर्नुहुन्छ तपाईँलाई।
अहिले चाहिँ हामी दुबईमा छौँ, जाने चाहिँ सार्जा अर्कै स्टेट होइन, सार्जा स्टेट ओमनको छेउ पुग्छ है।
ओमनको छेउ।
ल दाइ उडाएर जाउँ त ओमनसम्म। दुबई आइसकेपछि सबैभन्दा फेमस चाहिँ यो डेजर्ट सफारी, विशेष गरी बालुवामाथि सर्र गाडी कुदाउने काम।
यो हाम्रो पसल अगाडि नै हुन्छ गाडी आउनु बित्तिकै जस त्यहाँ पार्किङ कता छ, पार्किङ चाहिँ लगिहाल्नु अनि निस्किहाल्नु है।
यो हाइवेमा भन्दा स्पिड कुद्छ कि त्यहाँ के हुन्छ? ए हावा खोल्नुपर्छ है,
हावा खोलेर अनि त्यही अनुसारको ब्यालेन्स मिलाएर कुदाउनु पऱ्यो।
अनि भरे यही गाडीमा हामी फर्किन्छौँ, फेरि हावा लाउनु पऱ्यो।
यही गाडीमा। फेरि हावा पनि सबै उहाँहरूकै हुन्छ त्यहाँनिर, हावा खोल्ने लगाउने।
यो गाडी चाहिँ कुन ल्यान्ड क्रुजर हो?
यो चाहिँ तपाईँको त्यहाँ चाहिँ लगभग यो 5 वर्षसम्म मात्रै कुद्छ अरे क्या त्यहाँनिर चाहिँ। त्योदेखि उता भनेको चाहिँ फाइन आउँछ कि अब कुदाउनै मिल्दैन त्यहाँनिर।
ए किनेको 5 वर्षसम्म मात्रै।
न
हामीले यो हाम्रो गाडी छ भने लिएर जान पाइएन।
पाइएन, त्यहाँ दर्ता नगरिकन जानु पाइएन।
हामीलाई गाडी कुदाउन आयो भने पनि त्यहाँ कुदाउन सकिन्छ कि सकिँदैन?
हामीलाई गाडी ब्यालेन्स मिल्दैन, सकिँदैन।
मिल्दैन है। हेरौँ है आज के के हुन्छ। यहाँ
एकदम हजुर।
समुद्रको छाल आए जस्तै आउँछ त्यो बालुवामा के, छाल जस्तै
समुद्रको छाल जस्तै हो,
बाइक पनि हुन्छ, 4 पाङ्ग्रे, त्यसरी 6 पाङ्ग्रे सबै हुन्छ एकदम।
बाइकहरू पनि हुन्छ नि त्यहाँ त होइन?
सुरुमा अब हामी जाने बित्तिकै त बाइकमा जान्छौँ हामी।
हजुर।
भित्र।
यस्ता गाडी कति हुन्छन्?
त्यहाँ अब हजारौँको सङ्ख्यामा हुन्छ त्यहाँनिर अहिले।
हामी आइपुग्यौँ। कहाँ आइपुग्यौँ भने यहाँ अब यहाँ देखिन्छ क्या, यहाँ हरेक गाडी टोयोटाका छन्। यहाँ प्राय सबै गाडीहरू महँगा मात्रै छन्। हामी आज जाने गाडी यही हो। अब यो गाडीको हावा खोल्ने काम हुन्छ। कस्तो ठाउँमा आइयो भने कस्तो हो कस्तो नि अब। अब केही बेर हाम्रो यहाँ प्रक्रिया हुन्छ। यहाँ के नामसाम टिपाउनु? ए बाइक हो। ल जङ्गल सफारी चाहिँ दह्रो हिँड्यो होइन नेपालमा, डेजर्ट सफारी चाहिँ त्यति हिँडेन हौ। यहाँ प्रयोग हुने गाडीहरू सबै महँगो, जुन चाहिँ प्राय निसानको, टोयोटाको, बाँकी गाडीहरू भने यहाँभित्र छिर्नको लागि अनुमति नै रहेन रहेछ। यहाँको पनि एउटा छुट्टै नियम। अब मान्छे कति छन् भन्ने कुरा चाहिँ फेरि हावा खोलिँदो रहेछ। जानु अगाडि यहाँ देख्दै हुनुहुन्छ गाडीको हावा खोलिँदैछ। जबकि नर्मल्ली गाडीको टायरमा 35-40 चाहिँ एयर प्रेसर हुन्छ भने यहाँभित्रको लागि जानको लागि चाहिँ 15 भनौँ न, हावा नै हुँदैन जस्तो क्या, एकदमै थोरै हावामा यहाँनिर हुन्छ। र विदेशी नागरिकहरू पनि यहाँ आएर यहाँ हेर्ने ओर्ने, डेजर्टको मजा लिने चाहिँ यहाँ छुट्टै छ। अब हाम्रो कता जानुभयो समूहहरू, अनि यो टाउकोमा पनि बान्नुपर्छ जस्तो लाग्यो रातो अहिले। विशेष गरी बाइक राइड गर्ने हुँदो रहेछ। के रहेछ यहाँको चाहिँ?
ये सिंगल है एक बंदे का, ये डबल है दो बंदे का।
कति टाइमको लागि रहेछ यो चाहिँ?
25।
ऊ यस्तोमा हालेर 25 मिनट। एकचोटि म यहाँभित्र हेरेर आउँछु है। लाइन पनि दरै छ। फाइनल्ली आधी घन्टा कुरेपछि पालो आएको छ र एकछिन हाम्रो ड्राइभर उहाँ हुनुहुन्छ भने ओइ यो चाहिँ बैठो।
बैठो भाइ, टाइम चालू, टाइम खराब नहीं करो।
ओके, कसरी जान्छ हौ यहाँ?
Slow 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 चलाओ।
उडाइन्छ हो, जान्छ क्या हो? ठोक्नु लडे पनि गए पनि केही हुन्न। ए
Slowly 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 या
slowly slowly. गोर्खालीको यात्रा सुरु भइसकेको छ। उहाँले अगाडिबाट हानिराख्नु भएको छ। उडो, ओ उताबाट गाडी आइरहेछ। ठोको ड्याङका ड्याङ, तेल सक्यो क्या हो? यो चाहिँ दुबईको डेजर्ट सफारी हो। हाम्रो भिडियो फेरि खतरा बन्दैछ यहाँ। गएन क्यामेरा झरे पनि बरु झरोस्, तर खिच्न चाहिँ म खत्रै हानिदिने हो। आमा उयो हेर्नु त कस्तो स्पिड अगाडि बच्चा छ है। ओ यहाँ हाम्रो अगाडि सानो थियो। ओए उयोले त कस्तो लाग्यो यार। आम्मामा, ल अब पावर, अब पावर, गोर्खालीको पावर। केही छ गडबडी? हाम्रो अहिले जम्मा 9-10 को स्पिडमा छ। हो, अब एकछिनमा म हान्छु कि अनि यहाँ बरु लडोस्, हानिदिनु। ए यता जानु त परतिर। ओए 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 ओए, महाकसम कस्तो लाग्यो यार तिनीहरूले त। ठोको ठोको, गयो गयो, जोड गोर्खे आयो बाटो जोड। ओ भाइ गयो माका। ए हान्नु हान्नु, गोर्खे आयो बाटो छोड भन्ने हो क्या। आमा त्यो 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 हानो। उडायो उडायो उडायो, छोड। आमा आमा,
अहिले चाहिँ हामी
है योचोटि चाहिँ दम पुगेकै हो नि फेरि। ल फेरि यही डोज हामी बाइकमा हानिरहेको छौँ सफारी नै। ल परबाट आइरहेछ, दिन्छ है। आम्मा यिनीहरूले कस्तो लगेको छ हेर्नु त। ओइ ओह्रालोमा यस्तो दिनु न यहाँबाट हान्नु त। लड्यो भने खुट्टा गयो नि फेरि। ठोक्को ओभरटेक हान्यो, उडो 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 उडो, उडाइदिनु उडाइदिनु। ए हामी के कम र? गयो गयो गयो। पक्नु ल, बच्चाहरू छ ल। ओइ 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 ओइ, दामी छ। फेरि यो यसरी नै कुदाउने हो, हामीले मात्रै होइन कि सबैले। त्यो अहिलेको पाइलट उहाँ हुनुहुन्छ। Wait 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 wait, आमा डोज्दै एक सुपर हान्नु त। उडाइदिनु उडाइदिनु उडाइदिनु, उडो।
ओए ओए, यो नानीले त कस्तो लाँदो रहेछ यार। यहाँ हाम्रो मात्रै नभएर धेरैको छ।
हाम्रो टोली
हाम्रो टोलीहरू कता गयो थाहा छैन, तर यहाँ ब्रो बार नगाइदियो।
रात भइदिएछ।
ओए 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 ओए, उडाइदिनु उडाइदिनु उडाइदिनु। यो करिब 30 मिनटको हुन्छ यहाँ यात्रा गर्न। र यो पुरै पेट्रोलबाट चल्ने इन्जिन हुँदो रहेछ, खतरा डह्रो। आम्मामा, त्यत्रो त्यत्रो मोटाहरूलाई पनि तानिदिएको छ यार। हाम्रो टोलीहरू यहाँ हो। ओइ ठोको,
ठोको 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 ठोको।
ए दियो दियो दियो। अब हान्ने हो। उडो ठोको ठोको ठोको। हाम्रो यात्रा चल्दैछ, पछाडिपट्टि हाम्रो टोलीहरू पनि गइरहेछन्, यो यताबाट आइरहेछ। आम्मामा, त्यसले कस्तो लग्यो यार, हेर्नु त। अनि ओ ओइ आम्मामा, यिनीहरू पनि खतरा लगिरहेछ त यार।
हान्नु नि तपाईँ अब।
म हानौँ ल, ल्याउनु, ठोक्छु अब ड्याङका ड्याङमा। ओइ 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 ओ एकछिन एकछिन एकछिन। अब ड्राइभर चेन्ज हो। ओइ
यो एक्सिलेटर, यो दुईटा ब्रेक है, दुईटा ब्रेक एउटा
दुईवटा ब्रेक एउटा एक्सिलेटर होइन। ल
एक्सिलेटर।
म खुट्टा झिक्छु ल। पहिले एउटा डोमेस्टिक हानेर सुरु गरौँ क्या हो। ल
के हो यो?
चाबी दियो हो, चाबी यो दुईवटा एक्सिलेटर कुन हो, पल्लो होइन? ल्याउनु ल, म ठोक्छु खतरा।
स्टार्टै बन्द भयो नि त।
स्टार्ट बन्द हो।
यो रातो झन्डा उठाउने को?
कहाँ छ रातो झन्डा उठाउने? दुःख कुरो चाहिँ हाम्रो स्टार्ट बन्द भयो, अब कुदाउँ भनेको। र यसको चाहिँ टाइमको महत्त्व हुन्छ। अब जति बेर स्टार्ट बन्द भयो। यहाँ हाम्रो टोलीहरू यता हुनुहुन्छ। ल एकजनालाई बोलाइदिनु न ल, स्टार्ट बन्द भयो भनेर। खोइ झन्डावाला बोलाउनु त। स्टार्ट अप। अँ हजुर, हेलो नमस्कार।
नमस्कार। उहाँको एउटा कभर
ल हुन्छ, खोइ हान्नु त। हाम्रो यहाँ स्टार्ट बन्द भएर यहाँ पावर हान्दै हुनुहुन्छ उहाँले। के क्लच बन्द गर्नुपर्छ कि? यहाँ कसैलाई बोलाइदिनु पर्यो यार, बोलाइदिनु त। अह को छ झन्डावाला, कहाँ छ? डेजर्टले त धोका पो हान्न त यार अन्तिममा गएर त। के हो यो यताको चाहिँ गियर सेयर हो, न्युटन हो? ओइ ओइ ल न्युटनमा ठोकौँ न त। ल हो आइडिया चाहिँ लागेकै हो है न्युटन। ल अब हुन्छ नि त, गोर्खे हो नि त जे गरे पनि। ल ल यो तपाईँले हो ल, होल्ड ल, पुरै जाओस्। ल कसरी होल्ड गर्नुहुन्छ? फ्युलमा गयो होइन? खोइ यो चाहिँ हो? ओए ए यो त नि क्या, यो त नि म अनि खत्रै हानिदिइहाल्छु नि। ओए ब्रेक कुन हो? यही हो।
यसलाई अस्ति सिधा बनाउनु त कस्तो भने नि, एकचोटि हाल्छु ल म। मा कसम, डर त लागेको छैन नि? डर त छैन नि? ओ उडो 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 उडो। ल दामी। अब तेर्सै बनाइदिनु, यस्तै हुन्छ। हामी चाहिँ यहाँ ग्रुपमा आउँदैछौँ अलिकति। अब यस्तो स्पिड जान्छ ल। ओ हानिदिउँ हानिदिउँ। रिल्स एउटा भिडियो हुन्छ, उहाँबाट यता आउनु कि कुदाउनु त कुदाइयो, मजा पनि आयो। अब रिल्स खिच्ने काम हुन्छ, उहाँले खतरा कुदाएर लिएर आउँछ हुनुहुन्छ, म हानिदिन्छु यहाँबाट। पक्नु है। अब गोर्खे गयो है।
भाइ
ओ जाउँ जाउँ, हाम्रो यहाँ एउटा छोडेर जानु पर्यो।
यहाँ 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 यहाँ।
यहाँ आउनु, यहाँ आउनु। यो त स्टार्टै हुँदैन, स्टार्ट भएन। ल जाउँ, ल हाम्रो टोली सँगै सँगै, ल let's go.
ल सँगै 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 सँगै, ए ए let's go.
ल ल ready, 1 2 3 go. Come on Gorkhali, आयो गोर्खे। ओ कसम लास्टमा लडिन्छ क्या हो, लास्टमा लडि। ओ अरू गोर्खे पछाडि उडायो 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 उडायो। ल
रेखा
जाउँ, पक्नु ल म। ल
यो मैले कुदाएको अघि
खतम हुन्छ तपाईँ यसो
हो,
राम्रो हान्यो, राम्रो हान्यो नि यो।
अब यो ए खतरा हान्ने छ नि।
भनेपछि त्यो ढुक्कै भयो।
लास्टै लुट्छ क्या सुरुमा त कस्तो भयो Go side, go side sir.
यिनीहरूले पो खतरा कुदाउँदो रहेछ नि त यार। ल रमाइलो भयो। करिब आधी घन्टा ठाउँमा कति बेर कुदायो हामीले।
बढी कुदाइयो नि,
45 मिनट
झन् एक घन्टै कुदाइयो होला।
तर
यता आएको भए चाहिँ अघि राखिहाल्थ्यो होइन, उता उता बस्यो।
उता उतै उतै बस्यो नि त। आयो। अनि जोस् यहाँ चाहिँ विभिन्न देशबाट आएर यसरी बाज पनि हाम्रो दाइ उडाउँदो रहेछन्। जाउँ यहाँ। अब खोइ हाम्रो टोलीहरू कता हुनुहुन्छ? यो चाहिँ भयो बाइकको भने यस पछाडि विशेष गरी टोयोटाको गाडीहरूले अझ खतरा तरिकाले लान्छ। त्यो गाडीको चाहिँ पुरै हावा झिकेर गर्छ। त्यस पछाडि अब हामी गाडीमा पनि जानेछौँ बाइक पछाडि। यो चाहिँ दुबईको कुन पो स्टेट पर्छ यो त? सार्जा होइन? युएईको सार्जा। ठोक्ने हो हातमा? हातमा हान्ने हो? हानिदिउँ।
सर 10 दिरहम एक आदमी का।
कस्तो छ यो?
अनि यसले त नि करोड कमाउने भयो त दाइ।
फोटो बना, फोटो।
ओइ फोटो खतरा खिचिदिने त।
त्यहाँनिर
हेलो ब्रदर,
अँ दामी भयो नि त। यो यसको नाम त के पो भन्छ? आइज घर जाउँ नेपालिन। अब यो ए हो, दूर दूर नै जाएगा, नेपाल लिएर जाने है। ल यो बाँसको
हजुर माथि गर्नु, माथि।
हो।
ढिलो हुन्छ, माथि खिच्न पाइस् न, माथि खिच्नु
यहाँ यहाँ 10 दिरम दिउँ न, जाउँ हो। अब हामी यहाँबाट यहाँको चाहिँ जेको पनि पैसा रहेछ क्या। अब त्यो हातमा यसो गरेको एकछिन, त्यसको करिब कति भयो नेपाली 400 रुपियाँ हातमा यति राख्दै, अनि त्यस पछाडि बाइकको चाहिँ लगभग लगभग एउटाको 7-8 हजार रुपियाँ रहेछ। अब हामी जान्छौँ केमा जान्छौँ भने अब सब हेर्दा त अनि साउथ इन्डियन गुन्डा जस्तो पो देखिन्छ त यार, होइन? साउथ इन्डियन यस्तरी हुन्छ नि
तर गाडी पनि त्यस्तै तरिका लागेको छ नि त होइन र?
होइन त? यहाँ अगाडि अनि
साउथमा प्रायः त्यस्तै हुन्छ नि त।
साउथको त्यही हुन्न त अनि। यहाँ नेपाली दाइ कसले पो कुदाउनुहुन्छ भने चाहिँ उहाँ चाहिँ हो, उहाँ अगाडि हो, हो माथि
अझै चाँच चाहिँ मजाले थमाउने, अझ योभन्दा अझ राम्रो ठाउँ आउनै बाँकी छ नि।
राम्रो ठाउँ है। उहाँले त खतरै हान्नु नि, फाँडी हानेर।
हामीले त हामी त फाँडी हानेको नि सुरुदेखि होइन।
अब आउने चाहिँ यो गाडीमा।
तर दाजुहरूले चाहिँ त कुदाएर कुदाएर अगाडि त लुजै पारिदिइसक्नु भएको छ क्या।
कहाँ जान्छौँ अब हामी? हाम्रो गाडी कुन हो?
हिँड्नै पो गाह्रो हुन्छ त फेरि यहाँ त।
अब यस पछाडि चाहिँ गाडीमा जान्छौँ हामी। अघि बाइकको भयो। अब
मेरे पास सात है ना गाड़ी में।
एकजना तपाईँ जानु त, नेपालीलाई यसो लिँदै जानु त।
ल हामी हाम्रो चाहिँ अटिन्छ।
बाकी इधर आ जाओ, छह।
हजुर को मिस्टर भाग्य पनि? ए म पो जानु। ल आउनु न को को
आउनु भाइ, एक सिट छ र त्यो।
यहाँ कुरो मिलाउनु त। ल अहिले को कुदाउने चाहिँ को हुनुहुन्छ? हो ल नमस्कार, तपाईँले नै हो आज?
म हो सर, नमस्कार।
हामीले बाइकको खिचेपछि गाडीको खिच्न करिब 15-20 मिनट टाढा जानुपर्ने भयो। भिडियो पनि लामो भयो। विशेष स्टोरी नै बनाउन मन लाग्यो नेपाली दाई जसले लामो समयदेखि यो काम गरिराख्नु भएको छ यहाँ, र विश्वभरिबाट आएर यो ठाउँमा रमाउनेको सङ्ख्या दुबईमा अथाह नै छ। एउटा मरुभूमिलाई टुरिज्म यति राम्रो बनाएको छ र यति सिस्टम छ दुबईमा, यो लोभलाग्दो छ जुन नेपाल अनि हामी नेपालीले सिक्नुपर्ने पनि छ। आउनुहोस् अर्को भिडियोमा यहीँ बालुवामाथि गाडी कुदाउने नेपाली दाईको कथा र उहाँहरू जस्ता धेरैजना हुनुहुन्छ दुबईमा जो सफल व्यवसाय गर्नुहुन्छ, टुरिज्ममा हुनुहुन्छ, होटलमा हुनुहुन्छ र विविध पेसामा आबद्ध हुनुहुन्छ। साथै श्रममा पनि धेरै नेपाली विशेष गरी आउनुहुन्छ दुबई। नेपाल बसेर दुबई हेर्दै हुनुहुन्छ या त विश्वभरि बसेर हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने दुबईका केही भिडियोहरू निरन्तर आउनेछन्। यो दोस्रो भिडियो हो। योभन्दा अघिल्लो भिडियो हेर्न छुट्नु भएको छ भने दुबईको गोल्ड सप, विशेष गरी सुनको बजार, सस्तो सुन पाउने ठाउँ र कस्तो पाउँदो रहेछ त, त्यो कुरा मैले अघिल्लो भिडियोमा समावेश गरेको छु भने अब आउने भिडियो दुबईमा नेपाली दाईले यो डेजर्ट सफारीमा गरेको यात्राको र उहाँको सङ्घर्षको कथालाई, त्यस पछाडि यहाँ व्यवसाय गर्ने व्यवसायीहरूको कथालाई पनि ल्याउँछु र जो काम गर्नुहुन्छ उहाँहरूको कथाहरूलाई पनि समावेश गर्नेछु भने दुबईमा एउटा यस्तो ठाउँ छ जुन ठाउँमा हिउँ पर्छ, धेरैलाई थाहा नहुन सक्छ, विशेष गरी युएईमा भनौँ न। ती सबै कुराहरू आगामी भिडियोहरूमा आउँछन्, हेर्दै गर्नुहोला। भाग्य न्यौपाने ठक्क लाइक कमेन्ट्स पनि गर्नुहोला, सब्सक्राइब छुट्नु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला। सोसल मिडिया फेसबुक इन्स्टाग्राममा पनि फलो गरेर बाँकी अपडेट लिन सक्नुहुनेछ। सबैजनालाई त्यहाँ पनि स्वागत छ। आजलाई बाई बाई।